नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गं गणपतये नमः। आज मिति 2075 साल फागुन महिना 14 गते मङ्गलबार, तदनुसार फरवरी 26 तारिक सन् 2019 नेपाल सम्बत 1139 सिल्लागा सूर्य उत्तरायण शिशिर ऋतु विरोधकृत नाम संवत्सर फाल्गुन कृष्ण पक्षको आज सप्तमी तिथि, अनुराधा नक्षत्र, वृश्चिक राशिमा चन्द्रमा। आज चन्द्रमाको वास उत्तर दिशामा रहेको छ। आज यात्राको लागि पश्चिम र उत्तर दिशा यात्राको लागि शुभ साइज जुरेको दिन हो। नयाँ कार्य गर्दै हुनुहुन्छ भने शुभ समय यहाँको रहन गएको छ। 12 बजेबाट 2 बजेसम्मको समय उत्तम समय हो। आजको लागि अशुभ समय राहुकाल 3 बजेबाट 4:30 बजेसम्म भने आज राहुकाल जो अशुभ समय रहनेछ। मङ्गलबारको दिनमा भगवान गणेश्वरलाई आराधना गर्ने हो भने सन्तान पुत्र सबै कामनाहरू पुर्याउने शास्त्रमा उल्लेख रहेको छ। गणेश भगवानलाई विशेष कुनै उद्यापन गर्नुहुन्छ भनेदेखि सम्भव हुन्छ भने 1008 लड्डु चढाउनुहोस्, नभएदेखि 108 लड्डु अर्पण गरेर पनि गणेश भगवानको प्रतिष्ठा गर्न सकिन्छ, उद्यापन गर्न सकिन्छ। गणेश भगवानको विशेष पूजा आराधनाको लागि दुबो महत्त्वपूर्ण रहेको छ। दुबो भगवानलाई अर्पण गर्नाले सम्पूर्ण फल प्राप्त हुने शास्त्रमा उल्लेख छ। अब आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, समय आजका ग्रहस्थितिहरू यहाँको लागि आज मङ्गलमय दिन रहन गएको छ। सोचे आँटेका कामहरू आज बन्दै जाने योग देखिरहेको छ। कुनै कुनै काममा भने आज अलिकति दौडधुप धेरै गर्नुपर्ने सङ्केत देखिएको छ। मङ्गल ग्रहको केही दुष्प्रभावले गर्दाखेरि कतै कतै चिडचिडपन पनि आउन सक्ने सम्भावना छ। तर कारोबार भने तपाईँको फलदायी हुनेछ। तपाईँको ग्रह बलवान भएको हुनाले सोचे आँटेका कामहरू बन्दै जानेछन्। तर कुनै कुनै काममा भने आजको दिनमा भने जस्तो नहुन पनि सक्छ। सावधानी भएर कार्य गर्नुहोला। विचार पुऱ्याएर गरेका काम मात्रै तपाईँको आज विशेष फलदायी हुने ग्रहले देखाएको छ। वृष राशि, समयले यहाँको लागि राम्रै साथ दिइरहेको छ। आजको दिन आफूले सोचे आँटेका कामहरूमा राम्रो प्रगति उन्नति हुने देखिरहेको छ। अनेक प्रकारले धन आर्जन गर्ने अवसर पनि आज यहाँलाई ग्रहले जुटाइरहेको छ। दैनिक काम कारोबार पनि यहाँको लागि उत्तम रहन गएको छ। समग्र ग्रह स्थितिहरू आजको लागि राम्रो भएको हुनाले जे काम गरे पनि यहाँलाई अवश्य सफलता प्राप्त हुने, शैक्षिक, वैदेशिक र व्यावसायिक अन्य पनि गर्दै आएका हरेक कामहरू फलदायी हुने शुभ दिन यहाँको देखिएको छ। मिथुन राशि, समय आजका ग्रहस्थितिहरूमा राम्रै देखिरहेको छ। आजको दिन आँटे ताकेका कामहरू पुरा हुँदै जानेछन्। आज लक्ष्मी माताको कृपा बरसिएला। समग्र कामहरू अनुकूल हुँदै जाने योग बनिरहेको छ। धन धर्मको भाग्यको उदय हुने अवसर पनि आज ग्रहले जुटाइरहेको छ। चौतर्फी लाभ उन्नति प्रगतिमूलक समय यहाँको ग्रह स्थितिले देखिएको छ र जे गरे पनि तपाईँले गरेको कामको नतिजा अनुकूल आउने आजको ग्रह स्थिति रहेको छ। कर्कट राशि, समय यहाँको लागि मङ्गलमय चलिरहेको छ। आजको दिनमा आफूले सोचे भन्दा पनि राम्रो उन्नति प्रगति हुने योग बनिरहेको छ। प्रशस्त धन आर्जन गर्ने अवसर जुटिरहेको छ भने विशिष्ट व्यक्तिको पनि आज सहयोग सद्भाव प्राप्त हुनेछ। मातापिताको आशीर्वाद प्राप्त हुनेछ भने आजको दिन साथीभाइहरूले पनि पूर्ण सहयोग गर्नेछन्। समग्र दिन यहाँको लागि फलीभूत र सफल हुने ग्रह स्थितिले देखाएको छ। सिंह राशि, सोचे आँटेका कामहरू आज यहाँका बन्दै जानेछन्। तर आजको दिन कतै कतै कसैसँग भने हल्का वाद विवाद हुन सक्ने सम्भावना छ।
बोल्दा मिठो भएर धैर्यता अपनाउँदै काम गर्नुहोला। आजको दिन यहाँको लागि त्यति अनुकूल दिन होइन। सावधानी भएर जसले काम गर्नुहुन्छ उसका लागि मात्रै आजको दिन सफल हुने योग बनिरहेको छ। सजग भएर गरेका काम मात्रै अनुकूल हुने यहाँको ग्रह स्थिति रहेको छ। कन्या राशि, आज सामाजिक क्षेत्रमा राम्रो उपलब्धि हासिल हुने योग देखिएको छ। मातापिताको आशीर्वाद पनि यहाँलाई प्राप्त हुनेछ। दैनिक काम कारोबारबाट उत्तम फल प्राप्त हुने योग बनिरहेको छ। मिठो मिठो भोजनको अवसर पनि आज जुटिरहेको छ। चन्द्रमा अनुकूल भएको हुनाले आज राम्रा चिजहरू सङ्ग्रह गर्ने, राम्रा राम्रा व्यक्तिहरूसँग सङ्गत गर्ने र राम्रै राम्रा कार्यहरू बन्दै जाने अवसर आज यहाँलाई ग्रहले देखाएको छ। तुला राशि, समय यहाँको लागि पनि अनुकूल चलिरहेको छ। आजको दिनमा नयाँ नयाँ उपलब्धिहरू हासिल हुँदै जानेछन्। आज साथीभाइहरूको पूर्ण सहयोग सद्भाव प्राप्त होला। आजको दिन सामाजिक क्षेत्रमा केही नयाँ काम गर्ने अवसर जुटिरहेको छ। प्राविधिक क्षेत्रमा पनि आजको दिन यहाँको लागि राम्रो साथ दिइरहेको छ। मङ्गल ग्रहले गर्दा जग्गा जमिन सम्बन्धी कारोबार पनि उत्तम मानिएको छ भने आजको दिनमा अन्न बालीको काम गर्दा पनि राम्रो हुने योग देखिरहेको छ। विशेष गरेर यहाँको आजको दिन कुनै पनि काम गर्दा सफलता हात पर्ने आजको ग्रहले देखाएको छ। वृश्चिक राशि, समय यहाँको लागि सामान्य रूपमा गुज्रिएको छ। साढे साती शनि ग्रहको दुष्प्रभावले गर्दा भने यस्तो नहुन पनि सक्छ। काम गर्दा धैर्यता अपनाउँदै गर्नुहोला। पारिवारिक जीवनमा हल्का मन चञ्चल चञ्चल हुन सक्ने स्थिति देखिएको छ। कुनै कुनै काम राम्रो भए तापनि समग्रमा आजको दिन ग्रहस्थितिहरू सामान्य देखिएको छ। कतै कतै अपजस, कतै राम्रो योग, कतै लाभ, कतै हानि, विभिन्न रूपमा मध्यम भएर जाने आजको ग्रहस्थिति सञ्चार भएको छ। धनु राशि, आजको ग्रह गोचरलाई निहालेर हेर्दाखेरि काम गर्दाखेरि बीचबीचमा अवरोध आउन सक्ने सम्भावना बढेको देखिन्छ। धैर्यतापूर्वक गरेका काम मात्रै अनुकूल हुँदै जानेछन्। आजको दिनमा यहाँको लागि कतै कतै आज राम्रै अवसर जुटिरहेको छ, कतै कतै भने यस्तो नहुन पनि सक्छ। धैर्य भएर विचार पुर्याएर काम गर्नु यहाँको लागि उत्तम हुने ग्रह स्थितिले देखाएको छ। मकर राशि, समय यहाँको लागि भने मङ्गलमय दिन रहेको छ। नयाँ नयाँ उपलब्धिहरू हासिल हुँदै जाला। आज भौतिक सुख सुविधाहरू बढेर आउने योग देखिएको छ। गाडी वाहनको राम्रो अवसर यहाँलाई ग्रहले जुटाइरहेको छ। दैनिक काम कारोबार आज सफल हुँदाखेरि आफैलाई खुसियाली छाउने, रमाइलो रमाइलो अनुभूति गर्दै जाने र आजको दिन यहाँको लागि मङ्गलमय लाभदायी रहने देखिन्छ। कुम्भ राशि, समयले यहाँको लागि आज राम्रै साथ दिइरहेको छ। आज सोचिआँटेका कामहरूले राम्रो अनुकूलता वातावरण बनाउँदै जाला। आजको दिनमा आफ्नै मेहनत र परिश्रमबाट आज उच्च औदामा पुग्न सकिने देखिएको छ। ठुला ठुला व्यक्तिहरूले पनि आज यहाँलाई सहयोग गर्ने देखिरहेको छ। समग्र दिन लाभदायी र मङ्गलमय रहने यहाँको ग्रह स्थितिले देखाएको छ। मीन राशि, समय आजका ग्रह स्थितिहरूलाई निहालेर हेर्दाखेरि मध्यम रूपमा ग्रहहरू सञ्चार भएको छ। कुनै कुनै काममा भने आजको दिन अति राम्रो मानिएको छ। कुनै कुनै कामलाई आजको दिन दौडधुप धेरै गर्नुपर्ने देखिएको छ। सावधानी भएर गरेका काम मात्र अनुकूल हुने योग बनिरहेको छ। आजको दिनमा कतै कुनै धन लाभको योग पनि देखिरहेको छ, कतै मान लाभ पनि प्राप्त होला। तर बेलुका पख भने कसै कसैसँग वाद विवाद पनि पर्न सक्ने हुनाले बोल्दा मिठो बोलेर धैर्यता अपनाउँदै काम गर्नु यहाँको लागि उत्तम हुनेछ। हवस्, दिने जानकारीका साथमा यहाँको दिन मङ्गलमय रहोस्। आजको लागि म विशेष गरेर ज्योतिष सम्बन्धी विभिन्न विधाहरूमा विभिन्न टिप्सहरूमा यहाँलाई जानकारी मैले लिएर आएको छु। आजको महत्त्वपूर्ण जानकारी यहाँलाई रहन गएको छ। गोमाताको बारेमा विशेष जानकारी लिएर आएको छु। हामीहरूले धर्मशास्त्रमा अनेक यज्ञ यागादि गर्दाखेरि गाईलाई विशेष पूजा गर्ने शास्त्रमा विधि रहेको छ। हामीहरूले जीवनमा कहिले कतै पाप गरिएला, पाप अनेक प्रकारका पापहरू हुन्छन्। तीन प्रकारका पाप हुन्छन्। एउटा शरीरले गरिने पाप, एउटा मनले गर्ने पाप, एउटा बोलीले गर्ने पाप। यो तीन प्रकारका पापलाई नाश गरेर त्यसपछि गाईदान गर्नाले त्यो जीवनमा राम्रो सफलता प्राप्त हुने शास्त्रमा उल्लेख छ। र जीवनको उत्तरार्धमा एकपटक अवश्य गाईदान गर्नु यस्तो शास्त्रमा वर्णन आइरहेको छ। गाईमा सम्पूर्ण देवताहरूले वास गर्ने हुनाले त्यो गाईलाई दान गरियो भने सम्पूर्ण देवताहरूलाई हामीहरूले प्रसन्न गराउन सकिन्छ, सम्पूर्ण देवताहरू प्रसन्न हुन्छन्। त्यस हुनाले गाईलाई जीवनमा एकपल्ट अवश्य कालो गाई दान गर्नु भनेर शास्त्रमा उल्लेख रहेको छ। र गाई मातामा धेरै गुणहरू रहेका छन्। गाई माताको, गोमाताको विशेष गरेर महत्त्व किन यस्तो त भन्दा सम्पूर्ण देवताहरूले त्यहाँ वास गरिरहेका छन्। गाईको आँखामा सूर्य र चन्द्रमाले वास गरेका छन्, कानमा अश्विनी कुमारले वास गरिरहेका छन्, गाईको गोमूत्रमा तीर्थले वास गरिरहेका छन् र सम्पूर्ण देवताहरूले गाई माताको, गौमाताको अङ्ग अङ्ग प्रत्यङ्गमा वास गरेका छन्। यो माता लक्ष्मीलाई थाहा भयो कि म त छुटे गाई माताको वास गर्न। त्यसो बेलामा भगवानलाई उनले भन्दछिन्, प्रभु गोमातामा सबैले वास गरे, म मात्रै छुटेँ, मलाई पनि त्यहाँ वास चाहियो। अनि भगवानले भन्नुभयो, त्यसै बेलामा जाऊ जाऊ, गाईले गोबर दिइरहेकी छिन्, त्यो गोबरमा गएर तिम्रो वास होस् भनेर भगवानले वरदान दिनुभयो। त्यसपछि लक्ष्मी गएर गोबरमा वास गरेकी छिन्। त्यसो हुनाले हामीहरूका धर्म कर्म हरेक कार्यमा गोबर बिना, गोबरले नपोतिकन गरिएको धर्म कर्मलाई त्यति राम्रो मानिँदैन। र कुनै पनि यज्ञ यागादि गर्नु छ भने गाईको गोबरले लिपेर राम्रो बनाएर त्यसपछि गाईको गोबरका पञ्चगव्यहरू निर्माण गरेर अनि यो गोमाताको चिन्तन गर्दै हामीहरूले गरियो भनेदेखि सम्पूर्ण फल प्राप्त हुने यस्तो शास्त्रमा उल्लेख छ। गोमाताका प्रत्येक चिजहरू महत्त्वपूर्ण भगवान परमात्माले जीवनमा हामीहरूलाई दिव्य शक्ति प्रदान गर्नुभएको छ। गोमाताको गोमूत्र पान गर्नेलाई सम्पूर्ण रोगहरू, चर्म रोगहरूलाई नाश हुने यो अत्यन्त परम पवित्र दिव्य शक्तिले ओतप्रोत भएको गोमूत्र रहेको छ। गोबरमा पनि त्यस्तै शक्ति रहन गएको छ। र यो गोमाताको यो गोमूत्र हामीहरूले पान गरियो भने चर्मरोग जस्तो अकाट्य चर्मरोग पनि ठिक हुन्छ र क्यान्सर जस्ता रोगलाई पनि गोमूत्र अति प्रभावकारी, अति राम्रो लाभदायी रहने यहाँहरूलाई जानकारी गर्दै आजको लागि म बिदा हुन्छु। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। बिस्तरामा बसेर भोजन गर्नु हुँदैन। हवस् त यिनै जानकारीका साथ यहाँहरूलाई अन्य विभिन्न केही जानकारी प्राप्त गर्नु छ भने मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ। मेरो सम्पर्क फोन रहेको छ 98 450 82 183। हवस् त यहाँको दिन शुभ रहोस्। ओम लक्ष्मी वास गरुन् सदा भवनमा, लक्ष्मी रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर भावले र दुःखले कहिल्यै नपाउन् छुन, आउन् विष्णु विरञ्ची शङ्करहरू आशिष वर्षाउन।